सुप्रिम सहकारी ठगी मुद्दामा कारागार परेका रास्वपा सभापति रवि लामिछाने 2082 मङ्सिर 4 गते रूपन्देही जिल्ला अदालतमा 3.75 करोड बियो बुझाई रिहा भएका हुन्। रिहा हुने बित्तिकै आजै चितवनमा आयोजना गरिएको आमसभालाई सम्बोधन गरी काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आई जेनजी आन्दोलनमा घाइते भएका र शहीद परिवारलाई भेटेका छन्। उनी विमानस्थलबाट सोझै घाइतेहरूलाई भेट्न पुगेका थिए। त्यस्तै उनलाई रास्वपा पार्टी कार्यालयमा पनि आजै स्वागत गरिएको छ। उनलाई स्वागत गर्न ठूलो समूहमा रास्वपा कार्यकर्ता, नेता र हजारौं समर्थकहरू त्रिभुवन विमानस्थलको टर्मिनल बाहिर पुगेका थिए। लामिछाने विमानस्थलबाट बाहिरिँदा उनका समर्थकहरूले नाराबाजी लगाएर भव्य रूपमा स्वागत गर्दै रविलाई देख्दा खुसी व्यक्त गरेका थिए। उनी कारागारबाट रिहा भएपछि रास्वपा कार्यकर्ताहरूमा नयाँ उत्साह देखिएको छ। उनलाई स्वागत गर्न विमानस्थलमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। उनले आज चितवनमा कारागारबाट छुटेपछि चितवनमा पहिलो सभामा सम्बोधन गरेका हुन्। सम्बोधनमा उनले आफूमाथि अन्याय भएको कुरा पटक पटक दोहोऱ्याएका छन्। अब देश बनाउने जिम्मा हाम्रो पार्टीको भएको पनि दावी गरेका छन्। अब जेनजी भाइबहिनीहरूलाई साथ लिएर अब देश बनाउने कुरा व्यक्त गरेका छन्। रास्वपाले 2084 को चुनाव कुरिरहेको थियो। यही बेला जेनजीहरूले भदौ 23 र 24 गते गरेको आन्दोलनमा सत्ता उल्टाइदिएका भन्दै आफू र आफ्नो पार्टी रास्वपा खुसी भएको व्यक्त गरे। देशका भौतिक संरचना आगोमा दनदनी जलेको देखेर आफूलाई धेरै दुःख लागेको छ, तर भत्किएका सम्पूर्ण संरचना र न्यायालय बनाउला, तर वर्षौंदेखि खोसिएका हाम्रा सपना छ, त्यो सपना पनि जेनजीको साथ लिएर बनाउला, रास्वपाले बनाउने छ भनेका छन्। अब जेनजी भाइबहिनीहरूले साथमा साथ दिनुपर्छ। अब रवि दाई आएको छ, तिमीहरूको सपना अब रवि दाईले र रास्वपाले तिमीहरूको साथ लिएर पुरा गर्नेछ भनेर भनेका छन्। जेनजी भाइबहिनीहरूलाई अब तपाईहरूको सपना पुरा गर्न तपाईहरूको रवि दाई अब आइसकेको छ भन्दै जेनजीहरूलाई पनि सान्त्वना दिएका छन्। हजारौं शुभचिन्तकहरू उपस्थित रहेको चितवनको 24 कोठीमा रविले नेपालको झण्डा फहराउँदै विशेष सम्बोधन गरे। उनले भने, चितवनको 24 कोठीले हाम्रो लागि इतिहास बोकेको छ। चितवनले मलाई होइन देशलाई न्याय गर्नेछ। मलाई अन्याय पर्दा तपाईहरूले साथ दिनुभएको छ। रविले सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीलाई पनि अपिल गरेका छन्। प्रधानमन्त्रीलाई अनुहार उज्यालो बनाएर निर्धक्कसँग काम गर्न आह्वान गरेका छन्। आफू कारागारमा रहँदा कहिलेकाहीँ टेलिभिजन हेर्दा अनुहार अँध्यारो देख्ने गरेको उनले बताए। सुशीला कार्कीको अनुहार अँध्यारो देख्दा दुःख लागेको बताउँदै रास्वपा प्रधानमन्त्रीको साथमा रहेको छ, तपाई नआत्तिनुहोस् भनेर सम्बोधन गरे। तपाईले सुशासनको डन्डा चलाएर चुनाव गराउनुहोस्, पछि नहट्नुहोस् भनेर प्रधानमन्त्रीलाई भने प्रधानमन्त्री न्यायालयको प्रतिमूर्ति हो भन्दै देशलाई न्याय दिलाउन आह्वान गरे। रविले आफूलाई विष रहेका सर्पहरूले डसेको र अझै पनि त्यही विष लिएर बाँचिरहेको छु। मलाई डस्ने सर्प मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। म यो विष बोकेर भए पनि लडिरहनेछु। जेनजी भाइबहिनीहरूको रगतको थोपा खेर जान दिन्न। उनले पुराना नेताहरूले देशलाई नै दुःख दिएको र त्यस दुःखको अगाडि आफूलाई दिएको दुःख केही होइन, मलाई दुःख दिए अन्याय गरे भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई दुःख दिएका छन्। यी सबै दिएका दुःखको हिसाब किताब मिलाउनु छ। जेनजीहरूले बगाएको रगत सुकेको छैन, हामीलाई अब नजिस्काउनुहोस्, अति भएपछि खती हुन्छ भन्ने पनि सम्झना होस् भनेर रवि सम्बोधनमा कुर्लिएका थिए। शहीदको रगत सुकेको छैन, शहीदकी आमाको आँसु अझै बगिरहेको छ। खबरदार, आफूमाथि प्रतिशोध सान्ने नेता हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको भन्दै नेताहरूलाई व्यङ्ग्यात्मक झटारो पनि प्रस्तुत गरेका थिए। मलाई झुटा मुद्दा लगाएर सरकारको भागाभाग हामी सबैले देख्यौं, रास्वपा देश र जनताका लागि लड्नेछ भन्दै सभामा सबैलाई आश्वासन दिएका थिए।